गाउँमा भए त कफल टिपेर खाएर पेट भर्थ्यो, यहाँ त यी पानी खान नि पैसा लाग्छ। तर एउटा कुरा चाहिँ फ्रीमा छ है।
के बागमतीको पानी?
होइन हौ, गाडीले उडाएको धुलो नि।
त्यही धुलो माटो खाएर पेट भर्न कुरा गर्छ जहिले उल्टो।
सुल्टो कुरा गर्नेहरूको पशुपतिमा छ बास। हेर भाइ, अब पछि पछि तेरो पनि उतै बास होला जस्तो छ।
चुप, धेरै कुरा नगर।
अरे आउनुहोस् दाजु आउनुहोस्, चटपटे खानुहोस्, स्वादिष्ट राम्रो मिठो छ चटपटे, आउनुहोस् आउनुहोस् हजुर आउनुहोस्, स्वादिष्ट स्वादिष्ट चटपटे खाएर जानुहोस्, आउनुहोस् आउनुहोस् दाजु आउनुहोस् आउनुहोस् आउनुहोस्, चटपटे चटपटे।
उफ भाइ, घुम्दा घुम्दा थाकिसकेँ म चाहिँ। तिमीलाई भने कहिले अगाएन। घुम्दा घुम्दा पैसा पनि सकिन लागिसक्यो, तनावै होला जस्तो छ हौ अब त।
तपाईँलाई थाहा छ दाइ, हाम्रो टिचरले भन्नुभएको घुमेर पनि केही कुरा जानिन्छ अरे नि त।
होला।
दाइ चरपटे खाऊ न, मलाई त भोक लाग्यो।
हेर भाइ, पैसा त त्यति धेरै छैन होला, तर पनि तिमीलाई त्यति भोक लाग्यो भने हिँड नि त जाउँ।
स्वादिष्ट स्वादिष्ट छ, आउनुहोस् खानुहोस्। खानुहुन्छ दाइ? भाइ चटपटे खानुहुन्छ?
हजुर 30 रुपियाँ जतिको बनाइदिनुहोस् न, धेरैको चाहिँ होइन है साउजी।
हजुर अनि दाइको घर चाहिँ कुन जिल्लामा पर्यो?
हजुर साउजी, मेरो घर चाहिँ हिमाली भेगतिर पर्छ, सोलुखुम्बुको नेचा भन्ने ठाउँमा।
धेरै टाढोबाट घुम्न आउनुभएको रहेछ दाइ।
अलि विचार पुऱ्याएर घुम्नुहोला, यहाँ धेरै फटाहाहरू हुन्छन्, होस पुऱ्याएर घुम्नुहोला। लिनुहोस् दाइ चटपटे।
दाइ उयो पनि किनिदिनु न।
अहिले अरू ठाउँमा किनिदिन्छु भाइ, अहिले यो चटपटे चाहिँ खाऊ न।
ए नै के दाइ, किनिदिनु न।
बच्चाले मागिहालेको छ दाइ, दिइहाल्नुहोस्, मात्र 10-20 रुपियाँ मात्रै हो। बच्चालाई भोक लागेको छ, तपाईँ बुझ्नुहुन्न।
भोक लागेको छ भन्ने त मलाई नै थाहा छ नि, तर के गर्नु, पैसा छैन गोजीमा, अब कसरी तिर्ने होला? हे भगवान।
दाइ 20 रुपियाँको चटपटे बनाइदिनुहोस् न।
भइहाल्छ दिदी, अमिलो पिरो कतिको राखिदिउँ?
अमिलो धेरै पिरो कम गरिदिनु है दाइ।
दाइ खाइसकेँ मैले, जाउँ।
लिनुहोस् साउजी,
50 रुपियाँ खाएर 30 रुपियाँ देखाउनुहुन्छ, अरू 20 रुपियाँ दिनुहोस्। लिनुहोस् दिदी।
मसँग अरू पैसा छैन साउजी होइन, यही मोबाइल लिनुहोस्।
फिर्ता दिनुहोस् दाइ उहाँको मोबाइल कति भयो यसबाट कटाउनुहोस् उहाँको पनि। लिनुहोस् दाइ तपाईँको मोबाइल। अरू पनि खाने भाइ?
नाइ भयो दिदी, पुग्यो।
धन्यवाद। अनि हजुर कहाँ बस्नुहुन्छ? भरे साथीसँग मागेर म पैसा ल्याइदिन्छु।
पर्दैन पैसा दिन, सहयोग भनेको त अप्ठ्यारो पर्दा त हो नि। मेरो घर चाहिँ मोरङतिर हो, यता बसाइ चाहिँ गौशालातिर बस्छु। अनि हजुरहरू चाहिँ कता जानुहुन्छ नि?
हामी चाहिँ यता जान्छु होइन। हस् त, नमस्ते।
हस् हुन्छ, नमस्ते।
भाइ मलाई त अब कता कता बिहे पो गर्न मन लागिरहेछ। अब चाहिँ एउटा राम्री केटी हेरेर प्रपोज हान्नु पर्ला जस्तो छ।
भइहाल्छ नि दाइ, अब तपाईँको बिहे भएपछि मेरो नि पालो आउँछ नि, म चाहिँ यसमा खुसी छु है दाइ।
तर कसले बिहे गर्ला र भाइ हामी जस्तो बिग्रेको मान्छेसँग? समाजले हामीलाई गुन्डा र फटा मात्रै भनेर चिन्ने गर्छ।
किन चिन्ता लिनुहुन्छ दाइ, भगवान्ले जोडी त बनाएर पठाएकै होला नि। पहिला एउटीले त प्रपोज गरेर हेर्नुहोस्, अनि बुझिन्छ कुरा भनेको।
भाइ उहाँ हेर न केटीहरू आउँदैछ, तर कसरी प्रपोज गर्ने यार?
ए दाइ पनि टेन्सन लिने होइन, दिने हो के, सिधै गएर म तिमीलाई बिहे गर्छु भनिदिनु न। अहिलेको जमानामा डरेर केही काम बन्नेवाला छैन।
हो भाइ, गएर बाटो छेकौँ त।
मौका यो दाइ, फेरि फर्की फर्की आउँदैन हो।
के भयो दाइ, किन हाम्रो बाटो छेक्नु भएको?
किन बोल्नुहुन्न, के भयो? हामीले त कुरा बुझ्नु पर्यो नि।
यसलाई रोज्ने हो कि त्यसलाई रोज्ने हो, कुनलाई चाहिँ रोजौँ?
म तिमीलाई माया गर्छु।
इडियट, तिम्रो दिमाग ठिक छ? जाउँ हिँड सपना।
जाउँ जाउँ।
कस्तो कस्तो मान्छेहरू देख्नुपर्छ।
त्यही त, यो आएर केटाहरूले हामीलाई के सोध्छ कुन्नि।
भाइ इडियट भनी यार, ए हो मायाको सङ्केत?
मायाको सङ्केत छैन दाइ, यो घृणाको चाहिँ पक्कै हो।
हो र?
दाइ तपाईसँग पैसा छ कि छैन?
कहाँबाट आउनु भाइ, देखेन हिजो सबै सकेको।
फेरि त्यो दिदीलाई भेट्न पाए त मजाले पेट भरेर खान पाइन्थ्यो।
हुन त हो, तिम्रो पेट पनि भरिने, मेरो भेट्ने सपना पनि पुरा हुने।
कस्तो सपना दाइ?
के होइन भाइ।
तिमी आउँछौ कि भने म त कुरिरहेको लाकुरी फेद मोने, झमक्कै साँझ पर्यो तिम्रै बाटो हेरेर।